समेट्दै अध्याय 7 यसरी अगाडि बढ्छ। अध्याय 7, प्रविधिको लगाम र संस्कारको कवच। प्रविधि एउटा राम्रो नोकर हो, तर अत्यन्तै खराब मालिक हो। 1। प्रविधिलाई लगाम, कसरी बन्ने मेसिनको मालिक। प्रेम गुरुङको दर्शनले भन्छ, हामीले मोबाइल फाल्नु पर्दैन, तर मोबाइलको गुलाम बन्न छोड्नुपर्छ। जसरी एउटा जङ्गली घोडालाई लगाम लगाइयो भने मात्र त्यसले गन्तव्यमा पुर्याउँछ, प्रविधिलाई पनि नियमको लगाम लगाउनुपर्छ। निश्चित समयको अन्तर, टाइम इन्टरभल। तपाईँले भन्नुभए झैँ मोबाइल वा कम्प्युटर चलाउँदा निश्चित समय तोक्नुहोस्। लगातार घण्टौसम्म स्क्रिनमा टाँसिने बानीले मान्छेको सोच्ने शक्ति जाम गरिदिन्छ। हरेक 40 मिनेटको प्रयोगपछि कम्तीमा 10 मिनेट आँखा बन्द गरेर बस्ने वा टाढाको हरियाली हेर्ने अभ्यास गर्नुहोस्। उद्देश्यपूर्ण प्रयोग। मोबाइल खोल्नु अघि आफैलाई सोध्नुहोस्, म यो किन खोल्दैछु? यदि कुनै काम छैन भने त्यसलाई नछुनुहोस्। अध्ययन र जानकारीका लागि मात्र यसको प्रयोग गर्ने सङ्कल्प गर्नुहोस्। 2। बालबालिकाका लागि डिजिटल कवच। अभिभावकहरूले बालबालिकालाई यो डिजिटल डढेलोबाट बचाउन केही कठोर तर प्रेमपूर्ण नियमहरू बनाउनै पर्छ। न्यूनतम प्रयोग, मिनिमल युज। बच्चालाई सानैदेखि प्रविधिको लत बस्न नदिनुहोस्। उसलाई मोबाइल गेमको सट्टा लुकामारी, बागचाल वा बाहिरी खेलहरूमा व्यस्त गराउनुहोस्। सामाजिक सञ्जालको अन्त्य। बालबालिकालाई सामाजिक सञ्जालको नक्कली संसारबाट टाढा राख्नुहोस्। उनीहरूलाई साथीहरूसँग प्रत्यक्ष भेट्न, कुरा गर्न र खेल्न प्रोत्साहन गर्नुहोस्। भर्चुअल फ्रेन्ड भन्दा रियल फ्रेन्डको महत्त्व बुझाउनुहोस्। 3। घरमा डिजिटल अनुशासनको स्थापना। तपाईँले भन्नुभएको अभिभावकले बच्चाको अगाडि मोबाइल नचलाउने कुरा नै यो अध्यायको मुख्य मन्त्र हो। आचरणबाट शिक्षा। यदि तपाईँ बच्चाको अगाडि बसेर फेसबुक चलाउनुहुन्छ भने बच्चाले त्यही सिक्छ। घर छिरेपछि मोबाइललाई एउटा निश्चित ठाउँमा, चार्जिङ पोइन्ट छोडिदिनुहोस् र बच्चाको साथी बन्नुहोस्। किताबसँगको नाता। घरमा मोबाइलको सट्टा महान व्यक्तिहरूको जीवनी, नैतिक कथा र इतिहासका किताबहरू राख्नुहोस्। बच्चाले तपाईँको हातमा मोबाइल होइन, किताब देख्नुपर्छ। 4। मानवतामा आधारित समाजको निर्माण। प्रविधिको सही सदुपयोग तब मात्र हुन्छ जब यसलाई मानव सेवामा लगाइन्छ। खोज र अनुसन्धान। प्रविधिलाई नयाँ कुरा सिक्न, विश्वको भूगोल बुझ्न र ज्ञान प्राप्त गर्न प्रयोग गर्न दिनुहोस्। यसलाई मनोरञ्जनको साधन होइन, विकासको औजार बनाउनुहोस्। अपमान होइन, सम्मानको पाठ। प्रविधि मार्फत अरूको खिसिट्युरी गर्ने आजको चलनलाई रोक्नुपर्छ। बच्चालाई सिकाउनुहोस् कि प्रविधिले कसैको मन दुखाउनु हुँदैन। गरिब र दुखीको सेवा गर्न प्रविधिलाई कसरी माध्यम बनाउन सकिन्छ भन्ने सिकाउनुहोस्। 5। निष्कर्ष। भविष्यको सुरक्षा तपाईँको हातमा। प्रेम गुरुङको गम्भीर चेतावनी छ। यदि हामीले आज प्रविधिलाई लगाम लगाउन सकेनौँ भने भोलि मानिसको अस्तित्व केवल मेसिनको एउटा पूर्जामा सीमित हुनेछ। मानवतामा आधारित समाज निर्माण गर्नका लागि प्रविधिलाई न्यून र संस्कारलाई पूर्ण बनाउनु नै एकमात्र विकल्प हो। अध्याय 8, महापुरुषका पदचाप र खोजको संसार। मोबाइलको भिडियोमा होइन, महान व्यक्तिहरूको जीवनीमा भविष्य खोज। 1। भर्चुअल हिरोबाट वास्तविक हिरोतर्फ। आजका बालबालिकाहरू मोबाइल गेमका काल्पनिक पात्रहरूलाई आफ्नो आदर्श मान्छन्। उनीहरूलाई थाहा छ पब्जी वा फ्री फायरका पात्रले कसरी मारकाट गर्छन्, तर उनीहरूलाई आफ्नै धरतीका महान व्यक्तित्वहरूको बारेमा केही थाहा छैन। महान व्यक्तिहरूको जीवनी। प्रेम गुरुङको दर्शनले भन्छ, बच्चाको हातमा मोबाइल होइन, बुद्ध, सुकरात, गान्धी, पृथ्वीनारायण शाह वा महान वैज्ञानिक र दार्शनिकहरूका जीवनी थमाइदिनुहोस्। जब बच्चाले उनीहरूको सङ्घर्ष र त्यागको कथा पढ्छ, तब उसमा धैर्यता र सङ्कल्पको विकास हुन्छ। इतिहासको गौरव। आफ्नो देश र पुर्खाको इतिहास नजान्ने बच्चाले भविष्यको नेतृत्व गर्न सक्दैन। उसलाई सिकाउनुहोस् कि हाम्रा पुर्खाहरूले यो सुन्दर प्रकृति र समाज जोगाउन कति पसिना बगाएका थिए। 2। खोज र अनुसन्धानमा तत्परता, क्युरियोसिटी एन्ड रिसर्च। प्रविधिलाई केवल भिडियो हेर्ने साधन मात्र होइन, खोज्ने र बुझ्ने औजार बनाउन सिकाउनुपर्छ। किन र कसरी। बच्चामा प्रश्न सोध्ने बानीको विकास गर्नुहोस्। यो चरा किन यता उड्यो? यो फूल कसरी फुल्यो? हावा कहाँबाट आउँछ? यस्ता प्राकृतिक प्रश्नहरूले उसको मस्तिष्कलाई खोतल्न मद्दत गर्छ। डिजिटल पुस्तकालयको सदुपयोग। यदि मोबाइल चलाउनै परे पनि त्यसलाई नयाँ कुरा पत्ता लगाउन, विश्वका विभिन्न ठाउँका बारेमा जानकारी लिन र विज्ञानका रहस्यहरू बुझ्न प्रयोग गर्न सिकाउनुहोस्।
मनोरञ्जनका लागि प्रविधि शून्य र ज्ञानका लागि न्यून प्रयोग हुनुपर्छ। 3। प्राकृतिक सुन्दरताको नियाल्ने कला, अब्जर्भिङ नेचर। तपाईले भन्नुभएझैँ बालबालिकाहरूलाई घरमा थुनेर सामाजिक सञ्जालमा छोड्नु भनेको उनीहरूको पखेटा काट्नु हो। लेक बेसी र पदयात्रा। बच्चाहरूलाई पहाड, तराई, लेक र बेसीका विभिन्न ठाउँहरू घुमाउनुहोस्। उनीहरूले आफ्नै आँखाले झरनाको कलकल, हिमालको हाँसो र वनको गहिराई देख्न पाउनुपर्छ। प्रकृतिको सुन्दरता नियाल्दा मस्तिष्कमा जुन रचनात्मक ऊर्जा, क्रिएटिभ एनर्जी पैदा हुन्छ, त्यो कुनै पनि भिडियो गेमले दिन सक्दैन। वातावरणसँगको नाता। प्रकृतिलाई नियाल्ने बच्चा कहिल्यै स्वार्थी हुँदैन। उसले बुझ्छ कि ऊ यो विशाल सृष्टिको एउटा सानो तर महत्त्वपूर्ण अंश हो। 4। सेवा र मानवताको पहिलो पाठ। महान व्यक्तिहरूको एउटै साझा गुण हुन्छ, सेवा। दुखी र गरिबको सेवा। बच्चालाई सानैदेखि सिकाउनुहोस् कि कसैलाई अपमान गर्नु सबैभन्दा ठूलो पाप हो। उसलाई साथमा लिएर दीन दुखीहरूलाई सहयोग गर्न जानुहोस्। जब उसले आफ्नै हातले कसैको आँसु पुछ्छ, तब उसले वास्तविक सुख के हो भन्ने बुझ्छ। मानवतावादी समाजको जग। तपाईको दर्शनको सार नै यही हो, मानवतामा आधारित समाज। यस्तो समाज निर्माण गर्नका लागि बालबालिकामा सेवाभाव र सम्मानको बिउ रोप्नुपर्छ। 5। निष्कर्ष। भविष्यको नेतृत्व तपाईको आँगनमा छ। अभिभावकज्यूहरू, तपाईको बच्चा भोलिको देशको कर्णधार हो। उसलाई मोबाइलको एउटा एल्गोरिदममा हराउन नदिनुहोस्। उसलाई महान विचारहरूको उज्यालोमा हिँडाउनुहोस्। प्रेम गुरुङको सन्देश छ, जसले इतिहास पढ्छ, उसले मात्र इतिहास रच्न सक्छ। जसले प्रकृतिलाई माया गर्छ, उसलाई मात्र प्रकृतिले रक्षा गर्छ। अध्याय 8, कोलम्ब सार चिन्तन। अध्याय 9, डिजिटल लत र मानव अस्तित्वको अन्त्य, एक अन्तिम चेतावनी। मेसिन मान्छे जस्तो बन्दैछ, तर मान्छे मेसिन बन्दैछ, यही नै विनाशको संकेत हो। 1। अस्तित्वको सङ्कट। जब मान्छे जैविक मेसिन बन्छ, प्रेम गुरुङको दर्शनले एउटा डरलाग्दो चित्र खिच्छ। हामी शरीरले त मान्छे हौँ, तर हाम्रो सोच र व्यवहार मेसिनको एल्गोरिदमले नियन्त्रण गरिरहेको छ। सोच्ने शक्तिको अन्त्य। जब हामी हरेक सानो कुराका लागि प्रविधिमा निर्भर हुन्छौँ, हाम्रो मस्तिष्कको मौलिकता मर्दछ। जसरी प्रयोग नगरेको फलाममा खिया लाग्छ, त्यसरी नै चिन्तन नगर्ने मानव मस्तिष्क जड बन्दैछ। भावनाको विस्थापन। यदि मानिसले मोबाइलको स्क्रिनमा मात्र संसार देख्न थाल्यो भने उसमा दया, करुणा र प्रेम जस्ता मानवीय गुणहरू हराउँछन्। भावना नभएको प्राणी मान्छे हुन सक्दैन, त्यो त केवल एउटा जैविक मेसिन मात्र हो। 2। भविष्यको अन्धकार, एउटा अपमानित पुस्ताको जन्म। तपाईले भन्नुभएझैँ यदि आज हामीले बालबालिकालाई संस्कार दिएनौँ भने भोलि उनीहरूले हामीलाई नै दोषी ठान्नेछन्। पछुतोको बुढेसकाल। जब तपाईँ बुढो हुनुहुनेछ, तपाईंका सन्तान तपाईंसँग टाढा भाग्नेछन्, किनकि तपाईंले उनीहरूलाई सम्पत्ति जोड्नु नै सफलता हो भन्ने सिकाउनुभयो, सेवा गर्नु नै धर्म हो भन्ने सिकाउनु भएन। आत्माको मन्थन र सजाय। आज समय छँदै आत्माको मन्थन नगर्ने अभिभावकले भोलि आफ्नै सन्तानको व्यवहारबाट सजाय पाउनेछन्। बिरुवामा विष हालेर अमृतको फल आशा गर्नु नै हाम्रो सबैभन्दा ठूलो मूर्खता हो। 3। मानवतामा आधारित समाजको अन्तिम विकल्प। डिजिटल प्रविधिको सदुपयोग र मानव सेवा नै हाम्रो अस्तित्व बचाउने अन्तिम अक्सिजन हो। अहंकारको त्याग र सेवा। बालबालिकालाई सिकाउनुहोस् कि दुखी गरिबको अपमान गर्नु भनेको आफ्नै अस्तित्वको अपमान गर्नु हो। जब एउटा बच्चाले अर्को मान्छेको पीडा बुझ्छ, तब मात्र मानव अस्तित्व सुरक्षित हुन्छ। प्रकृति र संस्कृतिको पुनर्मिलन। प्रविधिले हामीलाई कोठामा थुन्छ, तर प्रकृतिले हामीलाई खुल्ला आकाश दिन्छ। लेक बेसी, पहाड र कन्दराहरूमा लुकेको शान्ति नै हाम्रो वास्तविक घर हो। 4-5 हजार पेजको यो यात्राको महानिष्कर्ष। प्रेम गुरुङको यो 5000 पेजको महाग्रन्थले भन्छ, सम्पत्तिले तिम्रो छोराको खल्ती भर्ला, तर संस्कारले मात्र उसको जीवन भर्छ। यदि हामीले प्रविधिलाई न्यून र मानवतालाई पूर्ण बनाउन सकेनौँ भने भविष्यमा मानिसका हातहरू केवल मोबाइल चलाउन र आँखा केवल स्क्रिन हेर्नका लागि मात्र बाँकी रहनेछन्। हामीले यस्तो समाज निर्माण गर्नु छ जहाँ प्रविधि सेवाको साधन होस्, न कि स्वार्थको हतियार। 5। अन्तिम मन्त्र। समय छँदै मोडिनुहोस्। अभिभावकहरूलाई प्रेम गुरुङको अन्तिम आग्रह छ। तपाईले जोडेको धनभन्दा तपाईको बच्चाको भविष्य कयौं गुणा महँगो छ।
आजै उसको हातबाट मोबाइल खोस्नुहोस् र उसलाई एउटा किताब, एउटा बिरुवा र एउटा महान सपना दिनुहोस्। मानवता बचाउनु नै सबैभन्दा ठूलो धर्म हो। अध्याय 9, कोलम्बस सार चिन्तन। यो पुस्तकको अन्त्य होइन, यो त तपाईँको जीवनको नयाँ अध्यायको सुरुवात हो।